हेलो।
र हामीमा पाल्नुभएका काठमाडौँबाट आउनुभएका हाम्रा राष्ट्रिय कलाकारद्वयहरूलाई म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु। यहाँहरूले रञ्जित लामाज्यू र प्रेम लामाज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। र सम्पूर्ण हाम्रा शुभचिन्तक समयको पालन्दीलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण यहाँ आखे मेमे, हाम्रो सगुन बाँड्ने आखे मेमे कहाँ हुनुहुन्छ? यहाँ अगाडि आइदिनुहोस्। 61 सोनाम ल्होछार पर्व मनाइरहँदा हामीले यहाँ सगुन वितरण गर्ने कार्यक्रम गरेका छौँ र हाम्रा आखेले यहाँ सगुन वितरण गरिसकिरहनुहुँदा यहाँ सगुनलाई ग्रहण गर्ने हाम्रो एउटा लवज छ, संस्कृति छ। त्यो भनेको हामीले सबैजनाले हात उठाएर शिरमाथि सगुनलाई राखेर ग्रहण गर्ने हो। र यो सन्दर्भमा सम्पूर्ण यहाँ शुभचिन्तक पाल्नुहुनेहरूमा सगुन हातमा नपरे पनि यहाँहरूको मनमा सगुनलाई राखेर ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दै आखिरले यहाँ सगुनलाई चाहिँ अगाडि बढाइदिनुहोस्। ल माथि यहाँ सगुनलाई चाहिँ ल लासो, ल फेरि ल लासो। यो चाहिँ सगुनको चाहिँ नि चरण हो, यहाँहरूले सबैले बुझिदिनु होला। सगुन हातमा पाउनु बित्तिकै चाट्ने होइन, सगुनलाई राखेर शिरमाथि गरेर यसलाई चाहिँ नि मनन गर्ने हो। ल फेरि लासो, ल फेरि एकपटक गरौँ लासो। यो चाहिँ हाम्रो सगुन ग्रहण गर्ने हाम्रो चाहिँ तरतिब हो, यहाँहरूले जानकारी पाउनुभयो। र अब हामी कार्यक्रमलाई औपचारिक उद्घाटन गर्नेछौँ। ती सजाएर राखेको ठाउँमा गएर हामीलाई औपचारिक पानसमा बत्ती बालेर कार्यक्रमलाई उद्घाटन गरिदिन म अनुरोध गर्दछु र सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। र मङ्गल पाठ गरिदिन म लामा गुरुद्वयलाई अनुरोध गर्दछु।
कार्यक्रमको उद्घाटन, आजको कार्यक्रमका निम्ति नेपाल तामाङ युनियनका सङ्घीय वरिष्ठ उपाध्यक्षज्यूको हातबाट अहिले
Ram Yam Kham Om Ram Yam Kham Om Ram Yam Kham Om Ta Ze Nang Ga Ta Ze Lun Do Be Ta Ze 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 Na Su Ba Ye Sang Ge Za Da Ge Dong Bo Kom La Ja Ja Da Ja Da Ze Jo Da Me Gal Bo Da De Do Do Gon Ja Be Gam Ba Ge Da Ba Da Ma Kon La Dong Ba Ge Ze Ra Da Ba Don Da Dar Ba Da Da Ba Da Ni Zen Den Dong Ze La Gon Da Be Ba Ye Je Je Ba Za Ra Da Ba Chen Don Da Be Da Ze Ba Ba Wa De Wa Ra Je Ba Ge La Ja Da Lo Ja Ba La Ga No Ba De Dur Je Jen Chen Re Je Wa Gong Ba Jen Be Deba Nambar Zen Namre Nyo Ba Ba Jo Kon Do Za Pat Pal Dar Je Be Ka Dur Je Dan Nar Bo Da Wa Ra De Ngi Ma Ye Cha Do Le Na Da Je Ba Ge Jo Chan Zo Zen Ba Ge La Ja Da Lo Rin Zen Do Jo Da Se Sir Ge Nga To Jo Bo Za Yu Wa Kham Ba Ngen Da Do Da Wa Jo Ba Be Wo Me No Ge Ze Wa Ge Re Ba La Tin Zen Da Jo Ge Ge Ja Jo Je Jo Do Ge Wa Je Je Ge Ge Ma Ge Zo Lo Wa Jen Be Ba Be Be Da Je La Ba Ge La Ja Da Lo Za Ba Zen Bo De Jo Zen Eton den da gyalwa yulgara zo pa ge bo da lo wa me me san nam do ze de la ze kor lo ta tir ko la ta do ta do je jin pi wa ro de jo den re jo wa jam ba la ge da nye wa re che wa kon ze ne do don ba be sam do ni zen do da se de le ban jo jo ba re jo da ja de re jo wa jam ba la ge da nye wa re che wa kon ze ne do don ba be sam do ni zen da se de le ban jo jo ba re jo da ja de re jo wa jam ba la ge da nye wa re che wa kon ze Dodon Balbe Samdo Nisen Do Ta Se Dele Bun Som So Bar Sho.
रसम लागि
दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरू आज यो धरानको भानुचोकको यो प्राङ्गणमा एउटा आफ्नो पहिचान स्थापित गर्नका निम्ति एउटा सांस्कृतिक उत्सव मनाइराख्नु भएको छ। त्यो खुसियाली साटासाट गर्न यहाँ उपस्थित हुनुभएको छ। आफ्नो तामाङको वेशभूषामा यो संस्कृतिलाई उल्लासमय बनाउन उपस्थित हुनुभएको छ। म तपाईहरूलाई फेरि पनि भन्छु, तपाईहरूको आफ्नो पहिचान, तपाईहरूको आफ्नो अस्तित्वलाई स्थापित गर्नका निम्ति यो संविधान, यो नयाँ व्यवस्थाले मार्ग प्रशस्त गरेको छ। यो नयाँ संविधानले यो देश बहुजाति बहुधार्मिक एउटा सांस्कृतिक विविधता भएको मुलुकको रूपमा यो संविधानले स्वीकारेको छ र संविधानले लेखेरै नेपालमा रहेका सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई समान अधिकार प्रदान गरेको छ। यो अधिकार कसैले कसैको निगाहबाट, कसैले दया माया गरेर दिएको होइन। यो अधिकार तपाईँ हामी सारा नेपाली जनताले लडेर ल्याएको, रगत र पसिना बगाएर स्थापित गरेको एउटा चाहिँ नि संविधान र त्यो व्यवस्थाको चाहिँ नि अधिकार हामी उपयोग गरिरहेका छौँ। सो अन्तर्गत हामी आज यो भानुचोकमा तपाईँ हामी एउटा चाहिँ नि सोनाम ल्होछारको चाहिँ नि उपलक्ष्यमा यो बृहत कार्यक्रमको आयोजना गरेर खुसी साटोसाट भइरहेको छ। यो संविधानको मर्म र भावना अनुसार, यो व्यवस्थाको मर्म र भावना अनुसार यो हामी कामहरू गरेका छौँ। यो नयाँ व्यवस्थाले, यो नयाँ संविधानले आज नेपालका दिदीबहिनीहरूलाई सम्मान गरेको छ, नेपालका आदिवासी जनजातिहरूलाई सम्मान गरेको छ, नेपालमा उत्पीडन परेका उत्पीडित समुदायहरूलाई, जातिहरूलाई सम्मान गरेको छ। संविधानमा लेखेर, कानुनमा लेखेर सम्मान गरेको छ। त्यसैले गर्दाखेरि हामी अझै यो अधिकारले हामीलाई पुगिरहेको छैन, योभन्दा अझ अगाडि बढ्नुपर्ने अवस्था पनि छ। यद्यपि हामीले जे पायौँ त्यो पाएकोबाट उल्लास र हर्षोल्लास मनाउँदै आफ्नो संस्कार र संस्कृतिलाई एउटा सांस्कृतिक उत्सव मनाउँदै अगाडि बढ्नु पर्दछ। र त्यसका निम्ति तपाईँहरू धरानवासी उपस्थित सम्पूर्ण तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो पहिचान भनेको हाम्रो भाषामा छ, हाम्रो संस्कृतिमा छ, हाम्रो संस्कारमा छ। त्यो भाषा, त्यसलाई हामीले बचाउनु पर्छ। त्यसलाई हामीले बचाउने मात्र होइन, पुस्ता हस्तान्तरण गर्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। त्यसैले गर्दाखेरि हामी स्थानीय सरकारले पनि यो क्षेत्रभित्र रहेका सबै जातीय समुदायहरूलाई सम्मान गर्ने र अधिकार प्रदान गर्ने जिम्मेदारी हाम्रो हो। त्यो जिम्मेदारी बोध सरकारको चाहिँ नेतृत्वकर्ताले गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। त्यसका निम्ति धरान सरकार तपाईँहरूप्रति, तपाईँहरूसँग सधैँ सँगै रहने प्रतिबद्धता समेत म जाहेर गर्न चाहन्छु। र आज तपाईँहरू सुन्नुहुन्छ, कहिले कहिले राज्यको नेतृत्व गर्ने ठाउँका व्यक्तित्वहरूले गर्दाखेरि आदिवासी जनजातिहरूको हक अधिकारमाथि चाहिँ धाव बोलेको हो कि भन्ने हामीलाई लाग्ने गर्दछ। हामी बेला बेला सुन्ने गर्छौँ, कहिले खुवालुङमाथि हमला भयो भन्दै सुन्छौँ, कहिले मुकुमलुङमाथि हमला भयो भने हामी सुनिरहेका छौँ। राज्यले आदिवासी जनजातिहरूको संस्कार र संस्कृतिमाथि हमला गरिनु हुँदैन। तपाईँ चाहिँ नि चाहे विकास निर्माणका कुरा होस्, चाहे अन्य विभिन्न विषयबाट अगाडि बढ्ने क्रममा हुने विषयहरूलाई चाहिँ नि दमनको नीति लिएर चाहिँ नि त्यस्ता विषयवस्तुमा अगाडि बढ्नु हुँदैन। अहिले पूर्वमा जल्दो बल्दो विषयवस्तु मुकुमलुङको चाहिँ नि चर्चा चलिरहेको छ। म के भन्न चाहन्छु भन्दाखेरि एउटा सांस्कृतिक, एउटा चाहिँ नि सभ्यता, एउटा चाहिँ नि इतिहास जोडेको चाहिँ नि एउटा ठाउँ जो चाहिँ नि पूर्व आदिवासीहरूले चाहिँ नि पूर्वका आदिवासी जनजातिले भनेको मुकुलुङको सवालमा राज्यले जनतालाई दमन गरेर होइन, त्यहाँका आदिवासी जनजातिहरूको भावनालाई सम्मान गरेर त्यहाँ के गर्नुपर्ने हो त्यो ढङ्गले अगाडि बढ्नुपर्ने हो। तर आज गोली चलेको हामी सुनिरहेका छौँ। आज त्यसबारेमा चाहिँ नि विभिन्न अफवाहहरू फैलेको हामी सुनिरहेका छौँ। त्यसप्रति म अब हामी यहाँ धरानबाट हामीले बोल्दै गर्दाखेरि के भन्छौँ भन्दाखेरि सङ्घीय सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले त्यहाँको आदिवासी जनजातिको भावनालाई, आदिवासीहरूको भावनालाई सम्मान गरेर अगाडि बढ्नु पर्दछ। वार्ता संवाद गरेर त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। गोली वा दमन गरेर त्यो चाहिँ नि समाधान, त्यसबाट समाधान हुन सक्दैन भन्ने कुरा पनि म राख्न चाहन्छु। र म यो तपाईँहरूको चाहिँ नि यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि संविधानले नै भनेको छ कि आफ्नो सांस्कृतिक पहिचान, आफ्नो धार्मिक पहिचानका निम्ति चाहिँ नि धार्मिक पहिचान चाहिँ नि यो संविधानले नै उपयोग गर्ने वा चाहिँ नि सुनिश्चितता गरिदिएको कुरा हामीले चाहिँ अनुभूति गरेका छौँ। अनुभूति गर्ने वातावरण राज्यले बनाउनुपर्छ। संविधानमा लेखिदिएर एउटा कुरा अनि व्यवहारमा अर्को कुरा गरिदिएर हामी मान्नेवाला छैन, हामीले मान्न हुँदैन। त्यसैले गर्दाखेरि सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने संविधान भइसकेपछि सोही बमोजिमको व्यवहार राज्य सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले गर्नुपर्दछ। स्थानीय सरकारको तर्फबाट हामीले गर्नुपर्दछ, सङ्घीय सरकारको तर्फबाट सङ्घीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारको तर्फबाट प्रदेश सरकारले गर्नुपर्दछ। त्यसैले सबै भाषा, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्ने भावना हामीले चाहिँ जागृत गराउनका निम्ति आफ्नो तर्फबाट चाहिँ भूमिका निर्वाह गर्दा अगाडि बढाउँ। र फेरि पनि म के भन्छु भन्दाखेरि यो हामी सांस्कृतिक उत्सव, यो कसैले दया माया गरेर दिएको होइन, यो यो अधिकार तपाईँ हामीले लडेर ल्याएको र हामीले लडेर स्थापित गरेको लेखिएको अधिकार हामी अहिले उपयोग गरिरहेका छौँ। हामीलाई गर्व लाग्छ, हामीलाई खुसी लाग्छ। यो अधिकार हामी यतिले मात्रै नै भन्दा अझ अगाडि जानु छ, अझ बढी हामीले चाहिँ मतलब हिजो इतिहासमा हामीले भएको क्षति प्राप्त गर्दै जानु छ। त्यसका निम्ति हामी सबै एक भएर अगाडि बढ्नु पर्दछ। त्यसका निम्ति हामी एक भएर अगाडि बढौँ। यसो भन्दै गर्दाखेरि आफ्नो हक अधिकार उपयोग गर्दै गर्दाखेरि अर्कोको हक अधिकार खोज्ने कुरा, आफ्नोले सम्मान गर्दै गर्दाखेरि अर्कालाई अपमान गर्ने कुरा चाहिँ गर्नु हुँदैन। म भन्छु, म फेरि हामी यो देशमा चाहिँ नि सबैले सबैलाई सम्मान गरेर बस्ने हो, सबैले चाहिँ नि सम्मान गरेर अगाडि बढ्ने हो। त्यसो गर्यो भने मात्रै यो समाज साँच्चै यो विविधता भएको समाजलाई चाहिँ हामी एउटा सम्पत्तिको रूपमा विकास गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा राख्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि पनि अन्तिममा 2861औँ सोनाम ल्होछारको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। फ्याफुल्ला।
भन्दै हाम्रो तामाङ जातिको यो साङसेरगेमको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। धन्यवाद। खोला नालाका सम्पूर्णलाई हामी पुकार गर्ने गर्दछौँ। त्यही अनुरूप हामीले आज 28औँ 61औँ सोनाम ल्होछारको उपलक्ष्यमा बृहत या भानुचोकमा हामी उभिएर भगवान कुञ्चेश्वरमा र सबैमा हामी बलबिन्ती माग्ने हामीले अनुमति चाहन्छौँ र सुरु गर्दैछौँ हाम्रो साङसेरगेमको कार्यक्रम।
गरी आज यो 2861 सोनाम ल्होछारको पावन अवसरमा पाल्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई आज यो सुखद अवसरमा तपाईँ हामी यो वर्ष दिनको पर्वमा पाल्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई म हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। र हामीले यो ल्होसारमा किन हामी ल्होसार मान्छौँ र हामी ल्होसार के हो र ल्होसारमा हामी कस्तो कस्तो परिकारहरू बनाउने र हाम्रो धर्म संस्कार संस्कृतिप्रति तपाईँ हामी तामाङ समुदायहरूले कस्तो खालके प्रकारले मनाउने भन्ने सन्दर्भमा म यहाँ संक्षिप्त रूपमा यहाँलाई अवगत गर्न चाहन्छु। नेपाल विविधता नै विविधताले भरेको बहुराष्ट्रिय मुलुक हो। यहाँ बसोबास गर्ने सबै समुदाय जातिहरूको आफ्नो भिन्न धार्मिक परम्परा, रीतिरिवाज, संस्कृतिहरू रहेको छन्। जसमध्ये नेपालको पाँचौं स्थानमा रहेको तामाङ समुदाय विभिन्न संस्कृति बोकेको जाति र यो जातिको सामाजिक, सांस्कृतिक एवं धार्मिक जीवनमा ल्होसार। तर 2853 वर्ष अघि जिवालोमा चीनमा एक पहाडमा मञ्जुश्रीले लो वर्ग परम्पराको धर्म र देशमा गरेको पाइन्छ। तामाङ समुदायमा सारको अर्थ वर्ष परिवर्तन र साम्बोडा लिपिले समेत हिमाली भोटचन्द्र पत्रा दत्तुमा तिथिमिति परिवर्तन भई पुरानो वर्षलाई विदाई गरी नयाँ वर्ष मनाउनु नै ल्होसार हो। परम्पराको विशिष्ट अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। यसले गर्दा यो परम्परा तामाङ
संस्कृतिको अभिन्न अङ्ग बन्न पुगेको छ। तसर्थ यसले तामाङ जातिको संस्कृति, अस्तित्व, पहिचान, उत्सङ्गम र सभ्यतालाई समेत प्रतिबिम्बित गरेको छ। नेपालमा मात्र नभई चीन, Mongolia, Japan, Hong Kong, Laos, Vietnam, Thailand, Malaysia, Taiwan, Korea, Singapore, Bhutan लगायत देशहरूमा चन्द्र पात्रोमा आधारित सोनाम ल्होछारलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछ भने नेपालका तामाङ लगायत आदिवासी जनजाति समुदायले यो पर्व मान्दछन्। यसरी नै विश्वको विभिन्न मुलुकहरूमा वैदेशिक रोजगारमा वा अन्य काम गरेमा पुगेको तामाङ सङ्घ संस्था समुदायहरूले यस दिनको अवसरमा संसारभर सोनाम ल्होछारको अवसरमा विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना गरी ल्होछार मनाउने गर्दछ। जसमध्ये प्रत्येक एक एक वर्षमा लो फेरेको हुन्छ। यही लो फेरिने दिनलाई ल्होछारको एक दिन भव्य रूपमा मान्ने गर्दछ। तामाङहरूले भन्ने ल्होछार नयाँ वर्ष चन्द्रपात्रको पहिलो महिनाको पहिलो दिनमा माघ महिनाको शुक्ल प्रतिपदादेखि पूर्णिमासम्ममा मनाउने भए पनि विशेष गरेर तामाङ समुदायले 15 दिनसम्म भव्य रूपमा मनाउने गर्दछ। तपाईँ हामीलाई आज यस्तो अवस्थामा पनि आजको 21औं शताब्दीमा पनि तपाईँ हामीलाई यो अधिकार प्राप्त नहुँदा आज साँच्ची नै विभिन्न ठाउँमा सरेर रहनुहुने तामाङ समुदायहरूले आज गोलबन्द भएर एकत्र भएर तपाईँ हामीले यो राज्य समक्ष बुलन्द आवाजहरू बुलन्द आवाज गर्नको निम्ति पनि म यहाँहरूलाई यही आजको 2861 सोनाम ल्होछारको अवसरमा पनि म अवगत र आह्वान गर्न चाहन्छु। साँच्ची नै हामी यो देशको, यो नेपालको 18 लाख तामाङ जातिहरू भए तापनि तपाईँ हामी आज राज्य समक्ष र सरकार समक्ष पनि त्यहाँ पहुँच नहुँदा आज तपाईँ स्थानीय सरकारको होस्, चाहे वडा सरकारको होस्, चाहे प्रदेश सरकारको होस्, चाहे सङ्घीय सरकारको होस्, तपाईँ हाम्रो प्रतिनिधित्व नहुने, तपाईँ हाम्रो त्यहाँ कुनै अस्तित्व नरहने भएको हुँदा तपाईँ हामीले आगामी दिनहरूमा यो चाहे स्थानीय तहको निर्वाचन होस्, चाहे सङ्घीय होस्, चाहे प्रदेशको निर्वाचन, यसमा तपाईँ हामी एकता भएर तामाङहरूको सन्देशलाई गोलबन्द र आवाज उठाएर हाम्रो अधिकार स्थापित गर्नका लागि पनि म राज्य समक्ष पनि चुनौती गर्न चाहन्छु।
गाइदिन हुन यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो आसनबाट उठेर राज्यको राष्ट्रिय गान गाइदिन हुनमा सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र पुनः हामीले राष्ट्रिय गीत त गाइसक्यौँ। यहाँहरूलाई म फेरि अनुरोध गर्न चाहन्छु, तामाङ जातिको राष्ट्रिय गान अझ हर्षोल्लासले ठुलो स्वरले गाइदिएर हर्षोल्लासका साथ गाइदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णले आफ्नो आसनबाट उठेर तामाङ जातिको राष्ट्रिय गान गाइदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा नानीहरूलाई। तामाङ जातिको स्वागत नृत्यको प्रस्तुति यहाँहरूले पस्किसक्नु भएको छ। सक्दैनौँ, त्यसले गर्दा यसपालि यो ठाउँमा, यो भानुचोकमा हामीले उफ्रने अवसरलाई कसैले पनि नचुकाएर हामीले राष्ट्रिय कलाकार पनि हाम्रो तामाङ जातिकै हामीले ल्याएका छौँ र उहाँहरूसँग भरे केही क्षणसम्म उफ्रिदिन, रमाइदिन हुन म यहाँहरूलाई धैर्य गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब हामी मन्तव्यको क्रमलाई जोड्नेछौँ। मन्तव्यको क्रममा हाम्रा 15 नम्बर गुम्बा याङ्गुरिङमा लाखाङ गुम्बा धरान 15 का प्रमुख लामा राजेन्द्र कुमार तामाङज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
शुभकामनासँगै हाम्रो लागि, समाजको लागि, तामाङको लागि केही बोलिदिन्छ भनेर मलाई यहाँ बोलाउनु भएको छ र मैले केही बोल्नै पर्छ। आदरणीय महानुभावहरू, यो तामाङ जातिको मात्रै पर्व नभएर मञ्जुश्री नेपालमा पाल्नु भएर जुन ठाउँमा अहिले हाम्रो राजधानी छ त्यो ठाउँलाई चोभारको गल्छीबाट छेडेर मञ्जुश्रीले काठमाडौँलाई नेपाल नाम राखेर नेपाललाई नेपाल भन्ने, ने भनेको तीर्थ, बाल भनेको भ्यागुता, जुन पानी बाहिर लाँदाखेरि त्यहाँ भ्यागुताहरू धेरै भएको थियो, त्यही कारणले आफ्नो हाम्रै भाषामा राष्ट्रको नाम भएको कारणले पनि यो राष्ट्रिय पर्व हो र राष्ट्रिय पर्वमा रूपमा यसलाई रूपान्तरण गर्नुपर्छ भन्ने कुरा यहाँहरूमा जगजाहेर गर्न चाहन्छु पहिलो नम्बरमा। दोस्रो नम्बरमा यो सोनामको अर्थ कृषि, कृषक भएको कारणले अगाडि देख्न सक्नुहुन्छ जमरा, जुनलाई लामा भाषामा गोफु भनिन्छ। र यो पहिला पहिला हामीले धान रोप्दाखेरि धानको अन्तिममा रोप्दै जाँदा खलामा एउटा हाम्रा पुर्खाहरूले धेरै एक मुठी बिउ राख्ने गर्नुहुन्थ्यो, त्यो चाहिँ अर्को वर्षको सहको लागि र राम्रोको लागि। त्यसकारण यो पर्व कृषिसँग जोडिएको हुनाले सुरुमा यो पर्व जमराबाट सुरु हुन्छ र हामीले बारम्बार दशौँ वर्ष अगाडिदेखि कराएका छौँ, सुनाएका छौँ, बुझाएका छौँ, लेखेका छौँ। त्यसकारण यसपाल राख्नुभयो या राख्नु भएन, आगुङ चाहिँ हामी सबैले आफैबाट परिवर्तन गर्नुपर्छ। अनि जमरा राखेर वर्षभरि बिउ ठिक छ कि छैन, अर्को वर्ष हामी अन्न राम्रो भएन भने बाँच्दैनौँ, अनिकाल हुन्छ। त्यसकारण यो पर्व कृषिसँग जोडिएको हुनाले यो गहुँ र जौको जमराबाट सुरु हुन्छ। त्यस पछाडि धार्मिक लोछारको रूपमा अलिकति बिग्रिएको छ, त्यसलाई सच्याउनुको लागि मिडिया मार्फत, यहाँहरू मार्फत आग्रह गर्न चाहन्छु। र हिजो र आज चाहिँ गुम्बाहरूमा लामा गुरुहरूले पढिदिँदाखेरि व्यक्तिगत लोछार चाहिँ अलिक खलबलिएको जस्तो लाग्छ। त्यसकारण लोछारभन्दा 2 दिन अगाडि जुन 9वटा धर्मपाललाई पूजा गरेर लोछार मनाइन्छ, त्यसकारण त्यसरी चाहिँ बुझिदियो भने यो घर घरबाट र धार्मिक, सामाजिक, सांस्कृतिक र व्यक्तिगत लोछारको रूपमा विकास गर्न सकियो भने चाहिँ वास्तवमा राम्रो हुन्छ भन्न चाहन्छु। र हामीले धेरै अतिथिहरूलाई अघि बोलायौँ, तर धेरै वडाका वडा अध्यक्षहरू नआउँदाखेरि दुःख लाग्यो। र अहिले हाम्रो बारेमा बुझाउनका लागि, हाम्रो संस्कार संस्कृति र भाषा र वेशभूषा देखाउनका लागि उहाँहरूलाई बोलाउँदा उहाँहरू पाल्नुहुन्न, तर भोटको बेलामा चाहिँ फेरि घर घरमा नमस्कार गरेर आउनुहुन्छ। यो एउटा दुःखलाग्दो कुरा हो। अब चाहिँ बुझ्नुपर्छ कि भन्ने जगजाहेर गर्न चाहन्छु। गोली बोली र प्राण फर्किँदैन, मृत्यु ग्राहक र समयले पर्खिँदैन। त्यसकारण आजभन्दा 200 वर्ष अगाडि पनि पढ्नै नपाएर पछि पर्यौँ, आज पढ्नै पाउँदा पनि नपढेर पछि पर्यौँ, आज सुनाउँदा पनि सुनिदिँदैन। त्यसकारण अझै पछि नपर्नका लागि पनि आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावहरू, डम्फुको बारेमा अलिकति बताउँछु, धेरै समय लिन्न, धेरै बोल्नु पनि समय छैन। त्यसकारण डम्फु काठमाडौँसँग जोडिएको हो र अहिले पनि गङ्गबु भन्छ डाँडा खेत, ह्याङ्लाबुबाट याम्बु भएको छ हाम्रो खेत। पेङ दोर्जेले डम्फु आज तपाईँले बजाउनुहुन्छ, बनाउनुहुन्छ अनि नाच्नुहुन्छ। त्यही काठमाडौँ उपत्यका आज बनाएको हो र त्यहाँ 32वटा किला राखेको चाहिँ 32 लक्षणयुक्त छ र चरा राखेका चाहिँ हामी थिचिए पनि पेलिए पनि हाम्रो चाडमा तपाईँहरू नआए पनि भोट माग्नु मात्रै आए पनि हामी डाँफे चरी जस्तै स्वतन्त्र हुन्छौँ र हामी स्वतन्त्र चाहन्छौँ र हामी अब एक दिन कुरा बुझ्छौँ भन्ने त्यसले जताउँछ। अब टोपी लाउँछौँ, हाम्रो टोपी फरक छ। कहिलेकाहीँ पहिला पहिला हामीलाई टोप्रे टोप्रे भन्थ्यो म सानोमा, त्यसकारण यो टोपी तामाङसँग जोडिएको छ। ता भनेको घोडा, माङपो भनेको धेरै, घोडा धेरै पाल्ने भएको कारणले तामाङ भयो। त्यही तामाङले घोडा धेरै पाल्दा पाल्दा घोडामा चढ्यो। हाम्रा दाजुभाइ घोडामा चढेर कुद्दा कुद्दै फौज भयो, रिसल्ला फौज भयो। त्यही कारण त्यो बेलामा गुलेलीले हान्दाखेरि, शत्रुले हान्दाखेरि टाउकोमा लाग्यो भने मर्न सक्ने, तीरले लाग्दाखेरि ढल्न सक्ने। त्यसकारण हाम्रा पुर्खाले यो टोपी लगाएर गुलेली छेल्नका लागि बनाएको टोपी आज लाउनको लागि सबैले हिचकिचाउनु हुँदैन भन्ने पनि जगजाहेर गर्न चाहन्छु। र एउटा मान्छेले 50 वर्षसम्म देश परिवर्तन गर्छु भनेर हिँडेछ अरे। 50 वर्षमा बुद्धि आयो, धेरै पो लोभ गरेछु, जिल्ला परिवर्तन गर्नु पर्नेछ भनेर बुद्धि आउँदा फेरि 60 वर्ष उमेरसम्म जिल्लाभरि डुलेछ। 60 वर्षमा पनि जिल्ला परिवर्तन भएन, फेरि होइन धेर भएछ, गाउँ परिवर्तन गर्नु पर्नेछ भनेर फेरि गाउँमा आएर 10 वर्ष डुल्दा पनि परिवर्तन आएनछ। बुद्धि आएछ 70 वर्षमा घर परिवर्तन भएन रहेछ, घर परिवर्तन भएको भए समाज परिवर्तन हुँदैछ। त्यसकारण ल्होछारलाई घरबाट परिवर्तन गरौँ। दीपावली मनाएर भित्र होइन बाहिर डर, त्रास, लाज, भय, शङ्काबाट मुक्त हौँ। यो ल्होछारको सबैमा शुभकामना। अन्तिममा वर्गहरू वर्षको मात्रै हुँदैन, सर्पवर्ग आजबाट महिनाको वर्ग खरायो महिना, आजको दिन बाँदरको दिन र अहिलेको समय ड्रागनको समय, यसरी 2-2 घन्टाको वर्ग हुन्छ। र अब एउटा बौद्ध धर्ममा ज्योतिषको क्रान्ति हामीले ल्याउँदैछौँ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ र यसपालिबाट हामीले पात्रो बनाएका छौँ। त्यो पात्रोमा दीपावली गर्ने, पूजा गर्ने, जमरा राख्ने सबै कुराहरू लेखिएका छन्। त्यसकारण भोलि चाहिँ तपाईँले महिम ल्होछार अर्थात् चेलीबेटीलाई भोलि बोलाउने गरी ल्होछार मान्नुहोस्। जसरी तिहारमा भाइटिकाको दिन द्वितीय पर्छ, भोलि द्वितीय हो र पर्सिको दिन चाहिँ लासो पूजा अर्थात् कुल पूजाको लागि गुम्बामा जानुपर्छ। सबै गुम्बाले आह्वान गरेकै होलान्। त्यसकारण समयको पाबन्दीलाई ख्याल गर्दै समयमै हामीमा ज्ञान बुद्धि आउनुपर्छ, समयमै हामी बुझ्नुपर्छ। त्यसकारण नाचेर गाएर सांस्कृतिक क्रान्ति भए पनि घर घरबाट ल्होछार मनाउनुपर्छ, दीपावली मनाउनुपर्छ भन्दै त्यो पात्रो लिइदिनु होला अनुरोध गर्दछु। चिना हराएको मान्छे जस्तो हाम्रो चिना छैन र चिनाएको हामीले डिजाइन गरेका छौँ। मञ्जुश्री तत्त्व ज्योतिष सङ्घको म तदर्थ समितिको अध्यक्षको हैसियतले म विभिन्न जिल्लाहरूमा अभियानमा आउनेछु, यहाँहरूले सपोर्ट गर्नुहुनेछ, मेरो युट्युब हेर्नुहुनेछ। त्यसकारण चिनाहरू पनि बनाइनेछ र यो ल्होछारको सबैमा सुखकामना, सुस्वास्थ्य, आरोग्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामनासहित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। लासो फ्याबुल्ला थुजेछे।